तपाईँ हाम्रो व्यवहारको कुरो गर्ने हो भने सुन्दर साथी कहिलेकाहीँ होइन एउटा समस्याको हल हुन पाएको छैन, अर्को गाँठो फेरि आइहाल्छ। हेर्नुहोस्, यो गाँठो फुकाउँदा फुकाउँदै जीवन नै सकिन्छ। हेर्नुहोस्, त्यस्तै गरी यहाँनिर प्राणनाथजी महाराजले पनि के भन्नुभयो भने एक आगो ज्यू छोटी बुझाइ थियौँ दोजी मोटी लगाए। हे चिन्तामणिजी हो, तपाईँले के गर्नुभयो? एउटा आगो त बुझाइदिनु भयो संसारको होइन, यो घर परिवारको गृहस्थीको यो झन्झट त एउटा त बुझ्यो, तर अर्को आगो झन् ठुलो लाग्यो। के त भन्दा मेरा चेला चेली मलाई गुरु मान्छन् कि मान्दैनन्, मलाई ढोक्छन् कि ढोक्दैनन्, मलाई बोलाउँछन् कि बोलाउँदैनन्, है प्रतिष्ठाको आगो भित्रबाट लाग्यो। कृष्ण कन्हैयालाल की। जब हामी भित्र त्यो प्रतिष्ठाको आगो जाग्दछ नि सुन्दर साथी, हेर्नुहोस्, प्राणनाथजीले त रेहबे निर्गुण होए कि और आहार भी निर्गुण, साफ दिल सुहागिन कभु न दुखावे किन भन्नुभएको छ वाणीमा, होइन? तर तपाईँ हामी कहिलेकाहीँ कार्यक्रममा पुग्यौँ, कोही व्यक्तिले हाम्रो नाम लिँदैन, ओहो त्यो दिन त बडा मुस्किल हुन्छ। कृष्ण कन्हैयालाल की। हेर हेर मलाई देखेर पनि त्यसले जाने जाने नाम नलिएको हो। भित्रबाट प्रतिष्ठाको त्यो भोक लाग्दछ। हेर्नुहोस् होइन, साधुको लक्षण भनेको के हो, सुहागिनीको लक्षण भनेको के हो त भन्दा कसैले तपाईँलाई आएर फुलको माला लाउँछ welcome छ, लाउँदैन तिरस्कार गर्छ तब पनि welcome छ। हेर्नुहोस्, तब त्यो खालको समदृष्टि चाहिँ हामीमा आउनु पर्छ। कृष्ण कन्हैयालाल की। तब यहाँ प्राणनाथजी महाराजले यो प्रकरणद्वारा सम्झाउनु भयो। तब उनी बडा लज्जित भए अनि सेवकहरूको अगाडि भन्न लागे, भाइ हो म त केही छैन है, म खाली हो, अब तिमीहरूलाई गर्नु छ भने गर, मेरो त आत्मकल्याण गरे, म त स्वामीजीलाई गुरु बनाउँछु भनेर प्राणनाथजीको चरणमा गएर ढोगे। अब जसको शिष्य धेरै थिए, गुरु नै स्वयं गएर अर्को गुरुसँग दीक्षा ग्रहण गर्नुहुन्छ भने अब मानौ यहाँ महाराजजी आइदिनु भयो भने सुभाष शास्त्रीलाई कसले बुझ्छ? कृष्ण कन्हैयालाल की। महाराजजीतिर गइन्छ नि होइन, अटोमेटिकली त्यो कुरो हो नि, महाराजजीको पछाडि दौडिन्छ। अब गुरु नै स्वयं आइसक्नु भएको छ भने अब अन्यतिर दौडिने कुरो हुँदैन। त्यसै गरी अब प्राणनाथजी महाराज त्यहाँ स्वयं हुनुहुन्छ भने अब अन्य त्यहाँनिर सबैजना आउन थाले, सबैले शिष्यत्व ग्रहण गर्न लागे अनि भन्न लागे चिन्तामणिले, अब मारो काले कुत्तेको लाठी शिर उपर। यो अभिमान रूपी जुन कालो कुत्ता छ नि, कृष्ण कन्हैयालाल की, हो त्यो अभिमान रूपी कालो कुत्तालाई अब के गर्नुहोस् त हे प्राणनाथजी महाराज, अब तपाईँको त्यो ज्ञान रूपी लौरोले मलाई जति पिटे नि हुन्छ पिट्नुहोस् भन्न लागे। तब सेवकको आगे कया मै खाली कछु न खबर, म त खाली हो है। नीतिमा एउटा बहुत बडा सुन्दर श्लोक आउँछ, अभिमानम सुरापानम रौरवम गौरवम रौरवम व्रजेत। हेर्नुहोस्, प्रतिष्ठा सुकरी विष्ठा तस्मात् एतत्त्रयं तजेत। बडा मिठो श्लोक छ यो श्लोकको भाव सुन्नुहुन्छ कृष्ण कन्हैयालाल की। अभिमानम सुरापानम, यदि जीवनमा तपाईँ हाम्रो जीवनमा अभिमान आउनु भनेको के त सुरापान गर्नु समान हो अरे। हेर्नुहोस्, गौरवम रौरवम, यदि हामी मलाई कसैले प्रतिष्ठा गरिदिए हुन्थ्यो, मलाई कसैले मानिदिए हुन्थ्यो, पुजिदिए हुन्थ्यो, यो भाव आयो भने भन्नुहुन्छ, त्यस्तो भाव आयो भने रौरव नामको नरकमा जानुपर्छ भनिएको छ। हेर्नुहोस्, प्रतिष्ठा सुकरी विष्ठा, अनि प्रतिष्ठाको हामी भोको छौँ भने जीवनमा कहिलेकाहीँ प्रतिष्ठा आयो भने सोच्नु कि यो चाहिँ सुकरी विष्ठा। कृष्ण कन्हैयालाल की। नभनौँ त्यति फोरी कुरो यहाँनिर त। तस्मात् एतत्त्रयं तजेत, यो तिनटै कुरो यो त्याग्न योग्य छ। अभिमान, गौरव अनि प्रतिष्ठा, यो तिनटै कुरो त्याग्न योग्य छ भनेर यहाँनिर नीतिमा भनिएको छ। तब कह्या श्री तारतम इनको सब सेवको समेत परहेज कराया चार वस्तुको एक कबुल कर दिल लेता। अब कबीर सम्प्रदाय त भन्थे, तर खानपान भने बडा ठिक रहन्छ यिनीहरूको। चार वस्तुमा परहेज गराउनु भयो। आजकल तपाईँ हामी पनि के भन्छौँ भने म त सनातनी हो, म त हिन्दू हो भन्छौँ होइन, भनाइमा चाहिँ के भन्छौँ, एउटा के गीत आउँछ नि, एउटा गीत तपाईँ हामी गाउँछौँ नि, सबको मुखमा झुन्ने, के भनेर भन्छौँ हामी? चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्। अब भनाइ चाहिँ किरै नमरोस् भन्छौँ, तर दसैँ आयो भने ठुलो राँगै ढाल्न बेर लाउँदैनौँ। कृष्ण कन्हैयालाल की। भनाइ र गराइ चाहिँ अलि बेग्लै छ तपाईँ हाम्रो, होइन? मेरो पैतालाले किरै नमरोस् चाहिँ भन्छौँ, हेर्नुहोस्, तर हिंसा भने गर्छौँ। तपाईँ यहाँ हिंसा कर्मबाट जो दूर छ त्यसलाई नि हिन्दू भनिन्छ। प्राणनाथजी महाराजले यहाँ चार चिजको परहेज, अहिंसा परमो धर्म, सबैभन्दा जीवनमा ठुलो व्रत भनेको अहिंसाको व्रत हो। हेर्नुहोस्, हामी धेरैवटा व्रत बस्छौँ होइन, अष्टमी, चतुर्दशी, एकादशीको व्रत बस्छौँ, तर यी सबै व्रतहरूभन्दा ठुलो व्रत भनेको जीवनमा अहिंसाको व्रत हो। निरामिष भोजन गर्नु भन्नु, सात्विक भोजन गर्नु हो। यदि हामी घरमा सात्विक भोजन गर्छौँ भने हाम्रो विचार पनि सात्विक हुन्छ। हेर्नुहोस्, तामसी भोजन गर्छौँ भने तपाईँ हाम्रो विचार पनि तामसी हुन्छ। त्यसकारणले सबैले सात्विक भोजन गर्नुपर्दछ। मानव मात्रले के त भन्दाखेरि यो माछा मासु मानवले खाने चिज होइन। कृष्ण कन्हैयालाल की। एकजना दाइले भन्नुहुन्थ्यो, गुरुजी बोका खसी मान्छेले खाएन भने तिनीहरूले हामीलाई खाइदिन्छन् भन्नुहुन्थ्यो। हेर्नुहोस्, होला त यो कुरो? कृष्ण कन्हैयालाल की। हो, मान्छेले के त यो इकोसिस्टम भन्ने हुन्छ नि, एउटा यो पर्यावरणको लागि इकोसिस्टम हुन्छ। बाघले के खान्छ रे, बाख्रो खान्छ, बाख्रोले घाँस खान्छ भने जस्तो यो एउटा इकोसिस्टम चलिरहेको छ भन्नुहुन्थ्यो। तर मलाई लाग्छ कि परमात्माले यो सारा सृष्टि गर्नुभयो नि, सबैलाई भोको राख्नुहुन्न, हेर्नुहोस्, पेट भरिदिनुहुन्छ होइन। मैंने मानव जन्म तुमको हीरा दिया, तूने व्यर्थ गवाया, तुम्हें क्या करूं। अब परमात्माले खानाको लागि के के चिज दिनुभएको छ हेर्नुहोस्, कति चिज छ मान्छेलाई खाने चिज होइन। फलफुल पसलमा जानु त कतिवटा चिज फलफुल हुन्छ त्यहाँ हेर्नुहोस्। अनि अन्नको कुरा गर्नुहुन्छ नि, दालको मात्रै कति भेराइटी हुन्छ, गेडागुडीको कति भेराइटी हुन्छ हेर्नुहोस्। अब चामलमा पनि कति भेराइटी हुन्छ, के चाहिँ खानु हेर्नुहोस्। परमात्माले सृष्टिमा खानको लागि मान्छेको लागि भरपुर दिएको छ। अनि मान्छे के त भन्दाखेरि जिउरोको स्वादको बसमा परेर आज के गर्छ त भन्दाखेरि हिंसा गर्ने गर्दछ हेर्नुहोस्। अनि यो स्वाद कति कहाँसम्मको लागि त भन्दाखेरि यो जिउरोसम्मको। यहाँभित्र गएपछि खिर खाए नि त्यही हो, तपाईँले निम खाए नि त्यही हो। कृष्ण कन्हैयालाल की। यहाँभित्रबाट गएपछि त्यसको कुनै अर्थ छैन हेर्नुहोस्। अझ भित्रै गएर त्यो मिठाई खाए पनि भोलिपल्ट त्यसको के हालत हुन्छ सबै जान्नुहुन्छ। कृष्ण कन्हैयालाल की। त्यस कारणले स्वादको लागि होइन हेर्नुहोस्, एकछिनको मिठोको लागि यस्तो देव दुर्लभ यो जीवनलाई किन हामीले गुमाउने हेर्नुहोस् होइन। कति बेर होला, कतिपय व्यक्तिहरूले भन्नुहुन्छ नि होइन, हिंसा गर्नुलाई धर्म मान्नुहुन्छ भने पापको परिभाषा चाहिँ के हो त? कृष्ण कन्हैयालाल की। हिन्दू हो भने हिंसा कर्मबाट दूर हुनुपर्दछ। मांसाहार मानव मात्रको भोजन होइन। हामीलाई खानको लागि अन्न गेडागुडी, यदि प्रोटिनको कुरो गर्नुहुन्छ भने गेडागुडीमा जति प्रोटिन अन्य केहीमा पनि पाइँदैन। विश्व खाद्य सङ्गठनले यो प्रमाणित गरेको कुरो हो कि 1 केजी मासु उत्पादन गर्नको लागि 10 किलो अन्न चाहिन्छ। तर हेर्नु, 10 किलो अन्न हाम्रो घरमा भयो भने कति छाक चल्छ हेर्नुहोस्। आर्थिक दृष्टिकोणले पनि शाकाहारी भोजन लाभ छ, धार्मिक दृष्टिकोणले नै लाभ छ, सम्पूर्ण स्वास्थ्यको दृष्टिकोणले हेर्नुहोस्। तपाईँ हामी के गर्छौँ भने कसैलाई ब्लड दिनु पर्यो भने हाम्रो ब्लडको ग्रुप चेक हुन्छ कि हुँदैन भन्नु त? हुन्छ नि। ब्लडको ग्रुप नमिलिकन कसैलाई ब्लड दिन मिल्दैन हेर्नुहोस्। आफ्नै परिवारको हो तर ब्लड ग्रुप मिल्दैन भने दिन पाइँदैन हेर्नुहोस्। अब तपाईँ हामी भन्नुहोस्, घरमा लिएर आएर खाएको बोका कुखुराको कसले ब्लड ग्रुप चेक गरे हुन्छ भन्नु त? चेक गरे हुन्छ? हुँदैन। अनि त्यो पशुको जुन झोक्राउने सन फ्लू, बर्ड फ्लू, के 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 यो रोगहरू हुन्छ नि, सबै यो मान्छेमा आएको त्यही कारणले होइन। यो कोरोना के भएर सुरु भएको? चाइनाका ती चाइनिजहरूले के गरे, चमेरो खाए रे। कृष्ण कन्हैयालाल की। विश्व त्रसित भयो हेर्नुहोस्, एउटा चमेरो खाएर आज विश्व त्राहिमाम भयो कि भएन? त्यस कारणले यो मांसाहार मानव मात्रको भोजन होइन। चार चिजको प्राणनाथजी महाराजले परहेज गराउनु भयो, अहिंसाको, अनि शराब आदि यी कुराहरूको पनि होइन। शराब पियो भने बुद्धि खराब हुन्छ, आफ्नो घर परिवार पनि चिन्ने, घर पनि चिनिँदैन, आफू पनि चिनिँदैन, कहाँ छु के गर्छु, एक त प्रतिष्ठा पनि हाम्रो जान्छ होइन। रक्सी खानेलाई कसले इज्जत गर्छ र समाजमा? कृष्ण कन्हैयालालले कि यो त जाँड खाने, यो त जडिया पो हो त भनेर मान्छेले हेप्छन् हेर्नुहोस् अनि उसको बसाइ खवाई उठाइ लवाई पनि राम्रो हुँदैन। एक त धन सम्पत्ति पनि जान्छ, अनि अर्को यो धुम्रपान होइन, धुम्रपान आदि पनि यो त्याग्न योग्य कुरो छ। अर्को कुरो सबैभन्दा इम्पोर्टेन्ट कुरो हजुरहरूलाई म भन्छु, कतिपय सुन्दर साथीहरू भक्तहरूले पनि के गर्नुहुन्छ भने तास खेल्नुहुन्छ। कृष्ण कन्हैयालाल कि त्यो त प्राणनाथजीले भनेको छैन नि त, कहाँ भनेको छ र भनेर तपाईँहरू आफै खोज्नुहुन्छ, प्रमाण लाउनुहुन्छ। हेर्नुहोस्, त्यो तास खेल्नु पनि अपराध हो है, हेर्नु है, विचार गर्नु। यो जुवा तास, यो मदिरा, यी सबै के त भन्दाखेरि मानव जातिलाई आफ्नो के त भन्दाखेरि अस्तित्व बिगार्ने चिजहरू हुन्। यी सबै कर्महरूबाट मानव दूर हुनुपर्छ। हुन त यहाँ त्यस्तो कोही व्यक्तिहरू यहाँ हुनुहुन्न, तैपनि मैले यो प्राणनाथजीले जुन भन्नुभयो त्यो कुरालाई मैले हजुरलाई यहाँनिर भने। अनि अर्को मातृवत परदारेषु, परस्त्रीलाई आफ्नो माता समान सोच्ने यो खालको विचार तपाईँ हामीमा समदृष्टि हुनुपर्छ। र चार चिजको परहेज प्राणनाथजीले गराउनु भयो। तब चिन्तामणिले आएर भन्न लागे, गुरुदेव म बदनाम भएको छु, अब मलाई चिन्तामणि नाम चाहिएन, अब मलाई मन्त्र प्रदान गरिसक्नुभयो, तब मलाई अर्को नाम दिनुहोस् भनिन्छ। व्यक्तिको जन्म जब गुरुबाट हामीले दीक्षा मन्त्र प्रदान गर्छौँ त्यतिखेर चाहिँ हाम्रो वास्तविक जन्म चाहिँ हाम्रो त्यतिखेर हो। हेर्नुहोस्, व्यक्तिको ब्राह्मणलाई द्विज भनिन्छ नि, यो द्विजको अर्थ के हो त भन्दाखेरि दोबारा जन्म हुन्छ। जब हामी संस्कारद्वारा गुरुद्वारा मन्त्र लिन्छौँ त्यतिखेर हाम्रो दोस्रो जन्म हुन्छ। के भनिएको छ? कृष्ण मन्त्र प्रदेशेन माया दूरमोपागतः कृपया गुरुदेवश्च द्वितीयं जन्म कथ्यते। अर्थात् जब गुरुबाट हामी दीक्षा प्राप्त गर्दछौँ तब हाम्रो दोस्रो जन्म हुन्छ। एकचोटि आमाको गर्भबाट जन्म हुन्छ, त्यो पहिलो जन्म त्यसलाई जन्म मानिँदैन। तर जब गुरुबाट हामी दीक्षा लिन्छौँ तब हाम्रो दोस्रो जन्म भएको हो, त्यो चाहिँ वास्तविक तपाईँ हाम्रो जन्म हो। कृष्ण कन्हैयालाल कि जन्मिनु भएको छ कि छैन हजुर? कृष्ण कन्हैयालाल कि मैले भनेको कुरो हजुरले विचार गरिदिनु भयो। हामी जन्मेका छौँ कि छैनौँ? छौँ नि, होइन? जन्मेकै छौँ। कृष्ण कन्हैयालालको कोही जन्मिन बाँकी हुनुहुन्छ भने समय यही हो है मौका। तब चिन्तामणिको नाम सामलदासजी राख्नुभयो। पछि प्राणनाथजी महाराजले उनलाई चिठी आदान प्रदान गर्ने यो सेवा दिनुहुन्छ चिन्तामणिजीलाई। तब त्यहाँनिर एकजना चतुर्दास नाम गरेका जुन ब्राह्मण छन् ती प्राणनाथजीको पासमा आएर गीताको भागवतको प्रवचन सुन्नुहुन्छ। अनि यहाँ अखण्ड व्रजको अखण्ड रासको जुन सबलिको कारणमा अखण्ड व्रज अनि महाकारणमा अखण्ड रासको जुन कुरा छ त्यो कुरालाई श्री प्राणनाथजी महाराजले त्रिधाभेदको द्वारा कृष्णको लीलाद्वारा उहाँले प्रष्ट पारिदिनुहुन्छ। यो सुनेर उनले गएर त्यहाँनिर एकजना लक्ष्मण सेठ जो पोरबन्दरका, उनको घर पोरबन्दर हो तर व्यापारको लागि ठट्टानगर आएर बस्दछन्, ती ठट्टानगरमा बस्ने लक्ष्मण सेठलाई गएर उनले यस्तो यस्तो मैले चर्चा सुने भनेर सुनाउँछन्। हेर्नुहोस्, तब यहाँ भन्नुहुन्छ, आया बुलाउने चतुराचल अपने संग लगाए, आए पहुँचे कदम भेट करी बनाए। तब लक्ष्मण सेठजी, जसको हामी अहिले वितक श्रवण गरिरहेका छौँ, उनको नाम हो लक्ष्मण सेठ। पछि प्राणनाथजीको सङ्गतले उहाँलाई लालदास भनेर नामले विभूषित गरिन्छ। उनको नाम थियो लक्ष्मण सेठ। त्यहाँ आएर प्राणनाथजीको जब चर्चामा बस्नुभयो तब बडा त्यहाँ उनलाई आनन्द आयो। तब प्राणनाथजी महाराजले के गर्नुहुन्थ्यो त भन्दाखेरि जुन भागवतको द्वादश स्कन्धमा जुन मार्कण्डेयजीको दृष्टान्त छ, तपाईँ हामी सबैले सुनेको छ। मार्कण्डेय ऋषि को हुनुहुन्थ्यो? एक तपस्वी हुनुहुन्थ्यो होइन? भगवान नारायणसँग उहाँले माया माग्नुभयो, तर मोहको पानीमा बग्दै जाँदा उनको रूप परिवर्तन भयो। यो कथा हामीले सुनिसकेका छौँ। कृष्ण कन्हैयालाल के त सात कल्पान्त 86 जुग व्यतीत भयो। पछि रूप परिवर्तन भयो, स्त्री बने, धोबीसँग बिहा भयो, सन्तानहरू जन्मे, 9वटा सन्तान जन्मे। पछि महाराज आएर कथा सुन बाबु छोरी सुन न भन्दाखेरि मलाई फुर्सद छैन, जानुहोस् धोबीलाई गएर सुनाउनुहोस् भन्न थालिन्। हेर्नुहोस्, धोबीलाई भने धोबी पनि फुर्सद छैन। धोबीको बानी के थियो अरे भने टाइममा भोजन दिएन भने गएर दुई मुक्का कुट्थ्यो अरे। कृष्ण कन्हैयालाल कि अब अहिलेको जस्तो दिदीबहिनी भए कहाँ बस्थे होला नि त होइन। अब बिचरा धोबीसँग बिहा भएको छ, उनले जीवन गुजारिरहेकी थिइन्। भन्न लागे कि मेरो कथा सुनिदेऊ न नानी, म भोजन ग्रहण गर्दिनँ कथा नसुनाई भन्दाखेरि महाराजजी सुनाउनुहोस्, मसँग समय छैन, छोटो सुनाउनुहोस् भनेपछि अनि ती सन्यासी जोगीले सुनाउन लाग्नुभयो कि एक मार्कण्डे नाम गरेका ऋषि थिए, भगवान नारायणले मलाई मायाले केही गर्दैन भनेर भन्न थाले। तब मोहको पानीले बगायो, रूप परिवर्तन भयो, स्त्री बने, धोबीसँग विवाह भयो, सन्तान जन्म्यो भन्दा त झलस्स बिउजे। बिउजिँदाखेरि त त्यही नदीको किनारमा त्यहाँनिर न त बाढी आएको छ न त केही भएको छ, त्यो चन्दनको एउटा जुन फेरो जुन घिसेको त्यति पनि पुरा भएको छैन। त्यति समयमा 7 कल्पान्त 86 जुग व्यतीत भयो। प्राणनाथजी यो दृष्टान्तद्वारा के सम्झाउन चाहनुहुन्छ त भने सुन्दर साथी, तपाईँ हामीले पनि धामधनीसँग बसेर यो संसारको यो मायाको खेल मागेको त्यहाँको हिसाबले परमधामको हिसाबले एक पल पनि भएको छैन, तर संसारको हिसाबले यहाँको दृष्टिले यहाँको समयले हिसाब गर्ने हो भने चाहिँ हजारौँ लाखौँ वर्ष व्यतीत भए जस्तो छ। प्राणनाथजी भन्नुहुन्छ हजारौँ पातलाई एक ठाउँमा जम्मा गरेर राख्नु अनि तिर खिच्नु, एउटा पातबाट अर्को पातमा त्यो तिर पुग्नको लागि कति समय लाग्छ? लाग्छ? लाग्दैन। त्यति पनि समय भएको छैन। हामी बसेको जुन चकटीको जुन तातो गर्मी छ त्यो पनि अहिलेसम्म तातै छ। हेर्नुहोस्, हात धुनको लागि जुन पानी लिएका थियो त्यो पानी पनि अहिलेसम्म हल्लिरहेको छ भने त्यहाँ परमधामबाट संसारमा आएको एक पल पनि भएको छैन, तर संसारमा यहाँको समयको दृष्टिले बहुत समय व्यतीत भयो। कि हे लक्ष्मण सेठजी, हामी परमधामका यस्ता ब्रह्मसृष्टिहरू यो संसारमा आएर यसरी भुलिएका छौँ भनेर भागवतका यस्ता रहस्यहरूलाई प्राणनाथजीले खोलिदिनु भयो। तब लक्ष्मण सेठको त्यहाँनिर जागरनी हुन्छ ठट्टा नगरमा। कृष्ण कन्हैयालाल की। अब प्राणनाथजी महाराज त्यहाँ ठट्टा नगरबाट अब विदा भएर अगाडिको यात्रा गर्नुहुन्छ। अब आए पहुँचे मस्कत में, उतरे नाव से काठे दुकान माउजी की आए बैठे उनमें। प्राणनाथजी महाराज आउनुभयो, त्यहाँनिर एकजना माउजी भाइ नाम गरेका सुन्दर साथी जुन मस्कत बन्दरगाह अहिले ओमान देशमा आउँदछ। यो मस्कत भनेको अत्यन्त अनार खेतीको लागि प्रसिद्ध ठाउँ हो। हेर्नुहोस्, त्यहाँ बडा मिठा मिठा ठुल्ठुला रसिला अनारहरू पाइन्छ त्यहाँनिर ओमानमा। त्यो देशमा त्यहाँनिर प्राणनाथजी पुग्नुहुन्छ अनि काठे दुकान माउजीकी किनारमै नजिकै, नदीको किनारको नजिकै एउटा दोकान माउजी भाइको थियो, त्यहीँ गएर प्राणनाथजी महाराज बस्नुभयो। भनिन्छ नि, चन्दनले आफ्नो गुण कहिले बिर्सिँदैन। चन्दन जहाँ गए पनि परिपक्व भएर पाकेको चन्दनले हर हमेसा महक त्यो बास्नालाई फैलाउँछ। त्यसै गरी प्राणनाथजी जहाँ जानुहुन्छ त्यहाँ सुन्दर साथीको भिड लाग्छ, चर्चा सुन्नको लागि सबैजना आउनुहुन्छ। प्राणनाथजीको चर्चामा बडा आनन्द आउँछ, सबैजना आएर चर्चामा बस्नुहुन्छ। तब भनिन्छ नि, प्रेम छुपाए नाछिपे जागट प्रगट होए, जो प्रेम मुख बोले नहीं तो नै नदेत हे रोए। प्रेमी भनेर कसरी जानिन्छ मान्छेलाई भन्नु त? ऊ प्रेमी हो भनेर कसरी जानिन्छ? प्रेमको भाषा भनेको के हो? कृष्ण कन्हैयालाल की। प्रेमको भाषा भनेको आँसु हो। हेर्नुहोस्, जब हामीभित्र त्यो प्रेम आउँछ होइन, अब म प्रेम कसरी प्रकट गर्ने त भन्दाखेरि जब मुखले शब्द निस्किँदैन अनि आँखाले बोल्न थाल्दछ। हेर्नुहोस्, आँखाबाट आँसु आउँदछ। त्यो प्रेमीको भाषा भनेको आँसु हो। जब प्राणनाथजीको चर्चामा सुन्दर साथीहरू बस्नुहुन्छ, बडा बडा रसयुक्त चर्चा हुन्छ, सबैजना बसेर मग्न भएर चर्चामा आनन्द लिनुहुन्छ। तब प्राणनाथजी महाराज पनि त्यहाँनिर के गर्नुहुन्छ, चर्चा गर्न लाग्नुभयो। अनि चर्चाको समयमा प्राणनाथजी महाराज कथा गर्दै जानुभयो। माउजी भाइलाई लाग्यो गुरुजीले मेरै कुरो भन्दै हुनुहुन्छ। कहिलेकाहीँ कथाकारको त्यो भाव हुँदैन, तर तल बसेर सुन्ने श्रोताहरूलाई लाग्छ कि यो कुरो मलाई नै ठ्याक्कै भने देखेर भने जस्तो लाग्छ। कृष्ण कन्हैयालाल की। माउजीलाई प्राणनाथजीको वाणीले चोट लाग्यो अनि उनी त अलिकति दुखी भए, नाराज भए। अनि मेरै घरमा बस्ने, मेरै घरको अन्न पानी खाने, मेरै खण्डनी गर्ने, म किन यहाँ बस्नु भनेर माउजी त बेलुकै गएर दोकानमा सुतेछन्। कृष्ण कन्हैयालाल की। अनि श्री राज्यले आएर राति के गर्नुभयो, माउजी भाइ तिमी जाने कि नजाने? अटेरी गरेर बसे। दुईचोटि सम्झाए, तिनचोटि, पहिलोचोटि दोस्रोचोटि भयो, तेस्रोचोटि पनि अटेरी गरे। तब राज्य महाराजले बेलुकै त्यहाँनिर आएर माउजी भाइको गाला भोके पाउरोटी जसै गरी सुन्निने गरी एक चड्कन गालामा हान्नुभयो। बडा मावजी भाइको होस खुल्यो। अनि बिहान प्राणनाथजीको बिहान ब्रह्म मुहुर्तमा ढोकै नखुलिकन बिहान आएर ढक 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 गर्छ। प्राणनाथजी खोलेर हेर्नुहुन्छ, तब प्राणनाथजीको चरणमा मावजी भाइ लागेर रुँदै भन्नुहुन्छ कि हे गुरुदेव, ममा त्यस्तो अभिमान आएको थियो होइन, तपाईँले त्यो भन्नुभएको भाव थियो, तर त मलाई राज्यले बाटो देखाउनु भयो भन्नुहुन्छ। हेर्नुहोस्, अनि प्राणनाथजी महाराजले मावजी भाइको लागि भनेर दुई प्रकरण त्यहाँनिर तयार गर्नुभयो। अनि भन्नुहुन्छ, रे हो दुनियाँ बाबरी खोवत जन्म गमार, मदमाती माया की छाकी सुन त नहीं पुकार। हेर्नुहोस्, रे हो दुनियाँ बाबरी, यो दुनियाँलाई तपाईँ हामी हेरौँ, कहिलेकाहीँ विचार गर्नुहोला, त्यो कलङ्की जस्तो चोकमा गएर एकछिन उभिएर 10 मिनट उभिएर हेर्नु, त्यहाँ मान्छेहरू के गर्छन्, दौडेका छन् नि होइन? कोही के गर्नको लागि दौडेका छन्, कोही कता दौडेका छन्, कोही कता। अलि बिजी सहरमा असनको त्यो इन्द्र चोकमा गएर उभिएर एकछिन हेर्नु, त्यहाँनिर मान्छेको भिड छ। अनि ती मान्छेलाई सोध्नु किन दौडेको हो? कृष्ण कन्हैयालाल की जीवनको लक्ष्य के हो? आज आफ्नो जीवनको लक्ष्यलाई बिर्सेर मान्छे पागल जस्तो भएर दौडिरहेको छ। भन्नुहुन्छ बाबरी अर्थात् पागल, रे हो दुनियाँ बाबरी, यो दुनियाँ पागल जस्तो भएर लागेको छ। भन्नुहुन्छ खोवत जन्म गमाएर, यस्तो अमूल्य यो देव दुर्लभ। गायन्ती देवा किल गीत कानी धन्यस्तो ए भारत भूमि भागे स्वर्गापवर्गस्य च हेतुभूता भवन्ति भूय पुरुषा स्वर्गात। स्वर्गका देवताहरूले पनि के भन्छन् रे भन्दा, यो सुन्दर मान्छेको जीवन पाएँ भने मृत्युलोकमा गएर म भगवानको खुब भजन गर्थेँ भन्छन् रे देवताहरूले पनि। त्यो भारतको भूमि अत्यन्त पावन छ भन्दै उनीहरू भारतवर्षको अनि यहाँ मनुष्यको प्रशंसा गर्छन् त्यहाँ स्वर्गका देवताहरू। हेर्नुहोस्, यस्तो देव दुर्लभ यो मान्छेको जीवन हामीले प्राप्त गरेर पनि पशुको जस्तो हामीहरू बाँधेर बसेका छौँ। जीवनको उद्देश्य त्यति होइन। हिजो पनि मैले यो कुरो भनेको थिएँ सुन्दर साथी, एउटा राजस्थानमा चरो हुन्छ जसको चुच्चो बडा तिखो हुन्छ, अनि त्यसले रुखलाई के गर्छ, पाल पार्छ, टोङ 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 गरेर, अनि त्यसले त्यहाँ घर बनाउँछ अरे। हेर्नुहोस्, घर पनि बडा राम्रो बनाउँछ अरे, एक दुई तला हो र दसौँ तलाको बनाउँछ अरे त्यहाँभित्र। अनि ती सन्तान जन्माउँछ। अब रात पर्यो नि, उसले के गर्छ, गोबर लान्छ अरे टिपेर। हेर्नुहोस्, अनि लगेर बेलुका उनले त्यो जुनकिरीलाई लगेर गोबरमा टाँसेर लोड सेडिङ फ्री गराउँछ अरे। हेर्नुहोस्, त्यति समझ त्यो किरामा पनि हुन्छ भने तपाईँ हामी त यस्तो मान्छेले हेर्नुहोस्, मानव जातिलाई उत्तम किन भनिएको? उत्तम मानस खण्ड भरतनो श्रेष्ठ कुली सिरदार। मानव जीवनलाई उत्तम जीवन किन भनेको त भन्दाखेरि तपाईँ हामीमा विवेक छ। हेर्नुहोस्, पूर्ण विवेक छ। हुन त पशुमा पनि विवेक नभएको होइन, घरमा पालेको कुकुरले चोइ भन्दा आउँछ, नामले बोलाउँदाखेरि दौडेर कुर्र दौडेर आउँछ। हेर्नुहोस्, त्यसमा पनि त्यति समझ त हुन्छ, तर उसमा पूर्ण विवेक भने हुँदैन। कृष्ण कन्हैयालाल कि मान्छेलाई परमात्माले आफ्नै जस्तै बनाएर पठाउनु भएको छ। पूर्ण विवेकी। पूर्ण विवेकीको अर्थ हुन्छ सत्य के हो, असत्य के हो, झुटो के हो, सत्य के हो, यसको विवेचन गर्न सक्ने क्षमता मानवलाई दिएर पठाउनु भएको छ। तर तपाईँ हामी के त भन्दाखेरि यो संसारमा आएर यस्तो अमूल्य देव दुर्लभ जीवनलाई गुमाइरहेका छौँ। हेर्नुहोस्, मदमाती मायाकी छाती, एउटा नसामा लट्ठ भएर धूर्त भएर हिँडेको मान्छे जस्तो तपाईँ हामी पनि के त भन्दाखेरि जीवनको मकसद नै धन सम्पत्ति कमाउनु, छोराछोरी पठाउनु, अस्ट्रेलिया पठाउनु, त्योभन्दा जीवनको अर्को मकसदै छैन। हेर्नुहोस्, लक्ष्य नै छैन। हेर्नुहोस्, यस कारणले त भन्नुहुन्छ माया के ओ पुजारी आगे के कुछ खबर है, इस घर से और आगे एक दूसरा भी घर है। यो संसारभन्दा अगाडि अर्को एउटा पनि घर छ, त्यसलाई पनि विचार गर्नुपर्दछ। हेर्नुहोस्, यो आत्माको यात्रा छ। कृष्ण कन्हैयालाल की जीवनको यात्रा धेरै बितिसकेको छ। हेर्नुहोस्, हो, आउनुहोस् एउटा सुन्दर भजन हजुरहरूको बिचमा गुनगुनाउनु। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला
त्यसै गइसक्यो।
कहाँ जाने ठेगाना छैन, के लाने त छैन, जाने ठेगाना छैन, साथ के लाने त छैन। ताली बजाउँदै गाउनु होला। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो
यात्रा जीवनको,
जय हो,
केही बाँकी छ।
मात्र ताली बजाउँदै भावले जय हो श्री राधे। संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। आखिर केही जान्न साथमा, ब्रह्म ज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ, अब केही मात्र बाँकी छ, अब केही मात्र बाँकी छ। यो जीवनको यात्रा यस्तो छ सुन्दर साथी। गुरुजी मङ्गलदासले एउटा मङ्गल सूक्तिमा बडा मिठो कुरो भन्नुभएको छ। के भन्नुभएको छ भने, जस्तो 32 दाँतको बिचमा जिउरो कसरी सम्हालेर बसेको हुन्छ, यो जिउरो कति नाजुक हुन्छ हेर्नु त, यसमा हड्डी पनि हुँदैन होइन। यो दाँत कति बलियो हुन्छ हेर्नुहोस्, यो दाँतको बिचमा जिउरो आइदियो भने के हुन्छ हालत भन्नु त। तर यो दाँतले चपाएर यो जिउरोले कति मिलाएर भित्र यो हामीले खाएको अन्नलाई भित्र पठाइदिन्छ हेर्नुहोस्। जसरी 32 दाँतको बिचमा जिउरो आफै सम्हालेर बसेको हुन्छ सुन्दर साथी, त्यसै गरी तपाईँ हामी पनि यो संसारमा बस्दाखेरि बडा सम्हालिएर बस्नु पर्दछ कि एक दिन काला आउँछ, मनमा राख होस् कि म मर्छु भन्ने कुरो चाहिँ याद गर्नुपर्दछ। तर जीवनमा हामी सबै कुरो याद गर्छौँ, तर एउटा कुरो बिर्सिन्छौँ, त्यो हो चाहिँ मृत्यु। कृष्ण कन्हैयालालको मर्छु भन्ने कुरो चाहिँ मान्छेले बिर्सेको हुन्छ। तब प्राणनाथजी महाराजले यहाँनिर भन्नुभयो, मदमाती माया की छाकी सुनत नहीं पुकार। यहाँ कोही सुन्नेवाला छैन, पुकार सुन्नेवाला छैन यहाँनिर। तब प्राणनाथजी महाराजले भन्नुभयो, रे हो दुनियाँको कहाँ पुकारे। त यी दुई प्रकरणहरूद्वारा सम्झाउनु भयो सुन्दर साथी। अब एउटै चौपाईको अर्थ मात्रै गर्ने हो भने घन्टौँ बित्छ, तर मलाई भागेर धेरै टाढा पुग्नु छ। कृष्ण कन्हैयालाल की सुरत पुगेकै छैन, अगाडि नै छौँ। अब प्राणनाथजी महाराज यहाँबाट अगाडि आवासी बन्दरबाट अब त्यहाँ ती मस्कतबाट विदा भएर प्राणनाथजी महाराज अब आवासीको यात्रा गर्नुहुन्छ। त्यहाँ थाहा पाउनुभयो कि विश्वजित भाइहरू आदि आदि आएर त्यहाँनिर प्राणनाथजीलाई खबर गर्नुहुन्छ कि बाइजू महारानी लगायत अन्य सुन्दर साथीहरूलाई जुन भैरव सेठ थिए, ती लोहाना जातिका थिए, उनले 17,000 लारी पैसा तिरेर उनले छुडाएर ल्याए भन्ने कुरो सुनेपछि प्राणनाथजी महाराज अब कहाँ जानुहुन्छ? अब्बासी बन्दरमा जानुहुन्छ। कृष्ण कन्हैयालाल की। यो अब्बासी बन्दर जुन इरानमा आउँदछ त्यहाँ पुग्नुहुन्छ प्राणनाथजी। भई मुलाकात भैरव से श्रीजी साहेब जी सो जब अपने घरों में ले गया खिजमत करने लगा। तब यो प्रसङ्गमा हिजो पूज्य 108 टलकिशोर महाराजजीबाट हजुरहरूले भलीभाँति मिठो ढङ्गमा सुन्नुभएको छ कथा। म त यसलाई धेरै लम्बे चौडे गर्दिनँ, मलाई अगाडि धेरै जानु छ। त त्यहाँनिर अन्य दुईजना मुल्तान देशका जुन गुरु नानकका शिष्य थिए ती पनि आए। अनि त्यहाँ एकजना तेजभाइ भन्ने पनि आयो। समय बित्दै जाँदा 15-20 दिन भयो। तब भैरव सेठको जुन खानपान अलिकति ठिक थिएन, उनी अलि हजुरहरूले हिजो सुनिसक्नु भएको छ, अलिकति मदिरा खाने अनि हुक्का तान्ने उनको बानी थियो। यस्तो बानीलाई प्राणनाथजीले के गर्नुभयो त भन्दाखेरि भन्नुभयो, पञ्चवस्तुको परहेज गराउनुभयो कि भैरव तिमीलाई 3 दिनमा परमात्माको 1 महिनामा साक्षात्कार हुन्छ। तर अन्य व्यक्तिहरूलाई यो कुरो सुनेर बडा नराम्रो लाग्यो, उनकै घरको परिवारलाई पनि नराम्रो लाग्यो, भान्सामा बडा गडबड भयो भनेर लालदास श्री वितकमा भन्नुहुन्छ। किनभने खाइराख्ने मान्छेले खाइदिएन भने अरूलाई टेन्सन हुन्छ, हेर्नुहोस् होइन। तब यहाँ उनको आहार शुद्ध थिएन। नीतिले के भन्छ भने आहार शुद्धो शतशुद्धि शतशुद्धो ध्रुवा स्मृति। हाम्रो खानपान शुद्ध छैन भने हाम्रो विचार शुद्ध हुँदैन, विचार शुद्ध भएन भने मन शुद्ध हुँदैन। त्यसकारणले त भनिन्छ जैसा खावे अन्न वैसा होवे होइ त मन, जैसा पिबे पानी वैसा होवे बानी। जस्तो अन्न खानुहुन्छ त्यस्तै विचार हुन्छ, जस्तो पानी पिउनुहुन्छ त्यस्तै बानी हुन्छ। हेर्नुहोस्, यसकारणले अन्न शुद्ध खानुपर्छ, सात्विक भोजन ग्रहण गर्नुपर्छ। त यिनको अलिकति आहार विहार शुद्ध नभएको कारणले गर्दाखेरि पञ्चवस्तुको परहेज गराउनु भयो। यो पञ्चवस्तु के के हो तपाईँहरू पनि भन्नुहोला है त। पिउना तमाकु छोड दो। किन तपाईँहरू डराउनु भएको छ उपाय भन्न? सबैले भन्नु न, पिउना तमाकु छोड दो और माछ मछली सब, शराब और सब कैफ, परदारा चोरी न कब। यो त तपाईँहरूलाई मैले प्रतिज्ञा गराएको है, ध्यान दिनु होला। कृष्ण कन्हैया लाल की। अब सुन्नु के के छोड्नु पर्ने रहेछ। अहिले तपाईँहरूले भने, मैले भने होइन नि, फेरि तपाईँहरूले भन्नुभयो भने के के छोड्नु पर्ने रहेछ विचार गर्नु। पिउना तमाखु छोड्दो, तमाखु जन्य होइन, जुन स्वास्थ्यको दृष्टिकोणले पनि सुर्ती आदिमा के हुन्छ, निकोटिन, हजुर निकोटिन टार आदि हुन्छ। ती चिजले के गर्छ, फोक्सोलाई ड्यामेज गर्छ। तर मजबुरीको कुरो किन यो मञ्चबाट भन्न त नहुने हो, तर सुन्दर साथी आज तपाईँहरू गलामा, तपाईँ हामी पनि गलामा तुलसीको माला धरेर सुर्ती गुटका चुरोट हामी खान्छौँ। हेर्नुहोस् कृष्ण कन्हैया लाल की। त्यो नाते गुटका चुरोट छोड्न नसक्नेले यो संसार कसरी छोड्न सक्ला? राज्यको धाम पाउला त्यसले भन्नु त, परमधाम प्राप्त गर्न सक्ला? एउटा सानो एउटा हेर्नुहोस् त्यो तुच्छ चिजमा एउटा मान्छेको त्यो आदत लागेर होइन, भन्छन् नि यो आदतमा मजबुर। खाने मान्छेलाई सोध्नु किन खाएको भन्दा तल तल लाएर खाएको भन्छन्। कृष्ण कन्हैया लाल की। यो तलतलको अर्थ सन्त गुरुजीहरूले के भन्नु भने तलतल भनेको तल तल जान मन लागेको हो भनेर अर्थ गरिदिनु भयो। माथि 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 लाग्यो भए त उसले छोडिहाल्थ्यो नि, तल तल लाग्यो हो नि त, तल तल जान मन लाग्यो हो उसलाई। हेर्नुहोस्, एक त तमाकुले हेर्नुहोस्, एक त मुख बिगार्छ होइन, हुँदा खाँदाको यस्तो राम्रो अनुहारलाई कालो बनाइदिन्छ हेर्नुहोस्। अर्को पैसा बेकाममा जान्छ हेर्नुहोस्। हिसाब गर्नु, अब यहाँ खाने कोही हुँदैन हुनुहुन्न, तर पनि हिसाब गर्नु। अहिले एउटा चुरोटको बट्टा बजारमा तपाईँ किन्न जान्नुभयो भने कति पर्छ हेर्नुहोस्। अहिले भयो 200-500 पर्ला नि होइन, अहिले महँगो चुरोटलाई। कृष्ण कन्हैया लाल की। अब त्यति तपाईँ दिनको हिसाबले जम्मा गर्दै जानु अनि घरमा काजु किनेर खानु त कति बलियो हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। यसकारणले यो सब चिज के त भन्दाखेरि त्याज्य छ, त्याग्न योग्य छ। यो पिउना तमाखु छोड्दो, माछ मछली सब। हेर्नुहोस्, यो तमाखु निकोटिन टार आदि यो खान योग्य छैन। एकजना कोही सुन्दर साथीले भन्नुहुन्थ्यो कि गुरुजी म कहाँ खाने गरेको छ र, अनि हामी भन्न चाहिँ के भन्छौँ थाहा छ? बिहान बिहान चन्दन चढाउँदा राज्यलाई के भन्छौँ? श्यामा जिनु अङ्ग हो सुन्दर साथ, सुर्ती खान्छु दिन र रात। होइन, सुर्ती पनि छोड्या छैन, चुरोट पनि छोड्या छैन, लुकी छिपी तपाईँहरू खानुहुन्छ अनि कसरी राज्य पाउनुहुन्छ, कसरी धनीको अनुभव हुन्छ। सुन्दर साथी, यो शब्द सुन्दा बडा कठोर लाग्छ तपाईहरुलाई। जसले खानुहुन्छ त्यसलाई त भित्र भतभत पोलिसक्यो,